निर्माण सर, यहाँलाई क्लिक मान्डुमा स्वागत छ।
Thank you, धेरै धन्यवाद।
गाडी व्यवसायीहरूको अथवा चाहिँ गाडीहरूको महाकुम्भ मेला भोलिदेखि सुरु हुँदैछ। यो पटकको नाडा अटो शोमा तपाईँहरूको तयारी के छ?
हामीहरू को इभी प्रतिको हाम्रो ग्रुपको नयाँ एउटा एन्ट्री चाहिँ करिब 3 वर्ष अगाडि भएको हाम्रो नेटा भन्ने ब्रान्ड छ। 3 वर्षको दौरानमा चाहिँ हामीले करिब 6वटा ब्रान्ड ल्याइसक्यो हामीले। भोलि चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण र एकदमै भनौँ न एक्साइटिङ डे पनि हो, किनभने हामीले भोलि चाहिँ नाडाकै सोमा हाम्रो सिजी मोटर्सले 4वटा नयाँ ब्रान्ड पनि लन्च गर्दैछौँ। नयाँ नयाँ कम्प्लिटली न्यू ब्रान्ड्स प्लस भएकै ब्रान्ड्समा प्लस नयाँ ब्रान्डमा चाहिँ 7वटा नयाँ मोडल्स पनि लन्च हुँदैछ। त्यस कारणले हामीहरू एकदमै तीव्र गतिसँग र एकदम मजासँग नाडाको अटो सोको तयारीमा लागेको छौँ। अनि भोलिको सोमा चाहिँ लाग्छ कि एउटा कन्ज्युमर्सलाई, हाम्रो नेपालमा जो पनि नाडा सो हेर्न आउँछ उहाँलाई पनि एउटा राम्रो नलेज यो सेक्टरको प्रति र दुनियाँमा कुन कुन ब्रान्डहरू अगाडि बढिरहेछ त, कुन चाहिँ टेक्नोलोजीबाट, कुन कुन ब्रान्डले के के नयाँ इनोभेसन र नयाँ टेक्नोलोजी ल्यायो, त्यो भोलि प्रस्तुत गर्ने एउटा प्लेटफर्म हामी सबैलाई पाइरहेछ। त्यसको लागि हामीहरू धेरै धेरै खुसी पनि छौँ र म पर्सनली एकदमै एक्साइटेड पनि छु।
यो पटकको नाडा अटो शोमा कुन कुन ब्रान्डका कुन कुन मोडलहरू चाहिँ तपाईँहरूले प्रदर्शनीमा राख्दै हुनुहुन्छ?
हामीले गत 3 वर्ष भयो हामीले नेटा भन्ने ब्रान्ड, एउटा चाइनाको one of the most successful EV startup brand, त्यो हामीहरू त्यसको नयाँ मोडल्सहरू आउँदैछ कम्प्याक्ट एसयुभी सेगमेन्टमा। नेपालमा बिक्ने भनेकै कम्प्याक्ट एसयुभी सेगमेन्टको ब्रान्ड्स हो। त्यसको नयाँ ब्रान्ड लन्च गर्दैछौँ, नयाँ मोडल। हामीले त्यसपछि माइक्रोभ्यान सेगमेन्टमा किङलङ र केवाइसी भन्ने हाम्रो दुईवटा ब्रान्ड अलिकति निकै पपुलर पनि भएको छ। त्यसको पनि नयाँ भेरिएन्ट, स्कुल जाने बसदेखि लगायत एम्बुलेन्सदेखि त्यो सबैको नयाँ सेगमेन्ट पनि लन्च गरिरहेको छौँ मोडलहरू। जिएसी भन्ने जो कि चाइनाकै one of the top 3 brands, त्यसको पनि हामी नयाँ मोडलहरू लन्च गरिरहेको छौँ। स्मार्ट भन्ने ब्रान्ड एउटा ब्रिटिस ब्रान्ड हो, again one of the world's most popular EV brand, त्यसलाई लन्च गरिरहेको छौँ। एक्सपाङ भन्ने ब्रान्ड छ जसकी भोक्सवागन भन्ने कम्पनीले एउटा ठुलो स्टेक पनि किनेछ त्यो ब्रान्डमा। एउटा नयाँ सेगमेन्ट छ, अब हजुरले सो भोलि नै ब्रडकास्ट गर्ने भएर म आज नै भन्छु कि जिलीको रेडार भन्ने एउटा ब्रान्ड, नयाँ ब्रान्ड लन्च गर्दैछौँ जो कि वर्ल्डकै one of the first pickup, EV pickup ब्रान्डमा आउँछ। त्यो लगायत हामीले स्मल भेहिकल्स कमर्सियलमा डायुन भन्ने एउटा ब्रान्ड लन्च गर्दैछौँ। अनि एक्सपाङ, जिलीको रेडार, जिएसीको नयाँ ब्रान्ड एक्सपाङ, हाम्रो नेटा भयो। त्यस्तै गरेर अवतार भन्ने एउटा अलिकति हाई एन्डमा हामीहरू लन्च गरिरहेको छौँ, चाङ्गानको एउटा ब्रान्ड हो। त्यो चाहिँ मेरो one of my favourite brand चाहिँ हो। त्यो लगायत हाम्रो हिरोमा पनि धेरै काम भएको छ। हामीले 4 महिना अगाडिदेखि हिरो नेपालमा सुरु गऱ्यौँ, फेरि हाम्रो सिकेडी लाइन पनि छ अनि हिरोको पनि 2-3वटा नयाँ मोडल आउँदैछ। त्यस कारणले मलाई लाग्छ नाडाको 10 हो कि 11वटा स्टल चाहिँ तपाईँको सिजी मोटर्स नै पाउनुहुन्छ तपाईँले यसपालि।
पछिल्लो समय चौधरी ग्रुप अटो बजारमा जबरजस्त उपस्थिति बनाएको छ। तपाईँहरूको उपस्थिति एकदम बाक्लो छ। धेरैवटा ब्रान्डका गाडीहरू ल्याएर चाहिँ बेचिरहनु भएको छ। बजार विस्तार पनि एकदमै आक्रामक छ। इन्ट्री लेभलदेखि लग्जरी सेगमेन्टसम्मका गाडीहरू ल्याइरहनु भएको छ। अब चौधरी ग्रुपले चाहिँ विभिन्न मोडलहरू, चाइनिजदेखि नै अरू मोडलहरू पनि ल्याइरहेछ। तपाईँहरू चाहिँ अब तपाईँहरूको मुख्य व्यवसाय चाहिँ त्यतातिर हो सर, अटो व्यवसायतिर हो?
अटो व्यवसाय चाहिँ हजुरको जानकारीको लागि चाहिँ बुवाले सुजुकी भन्ने ब्रान्ड चाहिँ नेपालमा इन्डियामा आउनुभन्दा पहिला बुवाले नै ल्याएको। अनि वर्षौँदेखि सँगै उहाँ र काका धेरै नै यङ हुनुहुन्थ्यो। बुवा र काकाले मिलेर यो ब्रान्डलाई एउटा नम्बर 1 पोजिसनमा ल्याइसकेपछि चाहिँ 5 वर्ष अगाडिसम्म पनि सुजुकी भन्ने ब्रान्ड नम्बर 1 नै थियो होइन, सुजुकी हुन्डाई नै नम्बर 1 नम्बर 2 को हुन्थ्यो नि। त्यस कारणले हाम्रो ग्रुप र हाम्रो चेयरम्यान मेरो बुवा जहिले पनि अटोमोबाइल सेक्टरमा त पहिलादेखिको हाम्रो इन्भेस्टमेन्ट, हाम्रो एक्सपिरियन्स पनि भइराख्यो। तर अहिले जुन चाहिँ हिसाबले एउटा ल्याटरल सिफ्ट भएको छ नि, इन्डस्ट्री सिफ्ट भएको छ नि, यो internal combustion engine ICE vehicle भन्छौँ, पेट्रोल डिजलबाट चल्ने र अहिले इलेक्ट्रिकमा, त्यसमा चाहिँ हामीले 3 वर्ष अगाडि एउटा ठुलो अपर्च्युनिटी हेरेर इन्डस्ट्रीको ट्रेन्ड कुन चाहिँतिर गइरहेको छ भने हामी त्यो सेक्टरमा हाम्रो लगानी सुरु भएको, एक्सपिरियन्स सुरु भएको। तर अटो सेक्टरमा चाहिँ हाम्रो मलाई लाग्छ 40-50 वर्षसम्म नै अलरेडी छौँ।
अलिकति तपाईँले बताउनु पनि भयो, अब चौधरी ग्रुपले ल्याउन लागेका ब्रान्डहरू चाहिँ कुन कुन हो सर? अब ल्याउन लागेका नयाँ ब्रान्ड, प्लानिङ गरिरहेको ब्रान्डहरू चाहिँ कुन कुन हो सर?
अब भोलिको हाम्रो लन्च मैले जसरी भने एक्सपाङ भन्ने ब्रान्ड, भोक्सवागनको ठुलो इन्भेस्टमेन्ट छ त्यसमा, स्मार्ट जिलीको एउटा ठुलो कम्पनी हो, मर्सेडिजको पनि इन्भेस्टमेन्ट छ त्यसमा। त्यस्तै गरेर जिएसी हामीले ल्याइसक्यौँ, नेटा ल्याइसक्यौँ, किङलङ ल्याइसक्यौँ, केवाइसी ल्याइसक्यौँ, हिरो ल्याइसक्यौँ। हिरोको आफ्नै इलेक्ट्रिक टु विलर ब्रान्डहरू पनि फ्युचरमा आउँछ। अरू हामीहरू एउटा दुईवटा ब्रान्डमा पनि फोकस लागिरहेछौँ। तर मेन प्रब्लम के हो भने यो यस्तो नयाँ सेगमेन्ट हो चाइनाको लागि पनि, वर्ल्ड वाइडको लागि। धेरै जस्तो वर्ल्ड क्लास ब्रान्डहरू लेफ्ट ह्यान्ड ड्राइभमा छ कि, अनि त्यो राइट ह्यान्ड ड्राइभमा हुनुको लागि चाहिँ अलिकति क्रिटिकल मास उनीहरूले हेर्छ। त्यस कारणले थाइल्यान्ड जस्तो market, Malaysia, Australia, South Asian मार्केटहरूको जसरी ग्रोथ हुँदै जान्छ उनीहरूले राइट ह्यान्डको मोडल सुरु गर्छ। त्यस कारणले मलाई लाग्छ नेक्स्ट 4 टु 5 इयर्समा हामीले 100% दुई तिनवटा अरू ब्रान्ड थप्नेछौँ। तर हाम्रो यो ब्रान्ड सेगमेन्टेसन तपाईँले हेर्नुभयो भने हरेकको प्राइस सेगमेन्टेसन र अफोर्डेबिलिटी र टेक्नोलोजी र कम्पनीको डिफ्रेन्ट सेगमेन्टेसन छ, कहीँ पनि केही क्यानिबलाइजेसन चाहिँ हुँदैन। म त्यसको इक्जाम्पल तपाईँलाई हाम्रो इलेक्ट्रोनिक कम्पनीको दिन चाहन्छु। हाम्रो नेपालमा नम्बर 1 कम्पनी भनेको इलेक्ट्रोनिक्स हाम्रो सिजी इलेक्ट्रोनिक्स हो। त्यसमा पनि हाम्रो 11वटा ब्रान्ड छ। एलजीदेखि सिजी, टिसिएल, गोदरेज, बेको, ब्ल्याक एन्ड डेकर, सेन्साई, मेरिडिया, सबैको हामीले आफ्नो आफ्नो सेगमेन्टेसन गरेछ कि। अनि इभीको पनि हाम्रो ठ्याक्क त्यही खालको स्ट्राटेजी छ, त्यही खालको रिटेल प्र्याक्टिस र एक्सपेन्सन प्लान छ।
नेपालमा एक हिसाबले भन्ने हो भने इभीको फ्लडै छ, बाढी नै आएको छ इभीको, तर चार्जिङ स्टेसनदेखि इकोसिस्टममा खासै काम भएको जस्तो देखिँदैन। चौधरी ग्रुपले कसरी इकोसिस्टममा काम गरिरहेछ सर?
अहिले गभर्मेन्टको पनि पोलिसी अनुसार चाहिँ यो चार्जिङ नेटवर्क स्टेसन बनाउने भनेको हाम्रो एनइए नेपाल विद्युत प्राधिकरणले नै बनाउनु पर्ने हो। उहाँले बनाउनु पनि भएको छ। मलाई लाग्छ करिब 40वटा नेटवर्क स्टेसन बनाउनु भएको छ। तर सिजी मोटर्सले चाहिँ अलरेडी 150 भन्दा धेरै नेटवर्क बनाइसक्यो यो एक वर्षको दौरानमा, 18 महिनाको दौरानमा। हामीले यो हरेक हप्ता हरेक महिना चार्जिङ स्टेसन थपिरहेछौँ। अहिले हाम्रो नेपालमा पेनिट्रेसन रेटको हिसाबले हेर्ने हो भने करिब 30 टु 32% को पेनिट्रेसन भइसक्यो। जुन चाहिँ हिसाबले इलेक्ट्रिक भेहिकलको ग्रोथ भइरहेछ, जे जसरी यो रुरल पेनिट्रेसन भइरहेछ, हाम्रो चार्जिङ नेटवर्क पनि त्यसरी नै बढिरहेछ। त्यस कारणले नेपालको लार्जेस्ट चार्जिङ नेटवर्क स्टेसन भएको पनि सिजी नै हो। अनि यसको लागि मलाई कहिले कहिले हाम्रो अर्थमन्त्रीज्यू, हाम्रो कुलमानजीले पनि फोन गरेर यसको एक्सपेन्सनको लागि मात्र होइन कि यस्तो राम्रोसँग हामीले नेटवर्क एउटा बनाइदियो, त्यसको लागि धन्यवाद पनि हाम्रो टिमलाई उहाँले जहिले पनि फोन गरेर भन्नुहुन्छ कि। तर हाम्रो चाहिँ यो नेटवर्क एक्सपेन्सन गर्ने अझ प्लान पनि छ।
कति जति चार्जिङ स्टेसन तपाईँहरूले बनाउनुभयो सर यो तपाईँहरूको ग्रुपबाट?
अहिलेसम्म हाम्रो करिब 160वटा भइसक्यो। मलाई लाग्छ यो वर्ष भनेको यो डिसेम्बरसम्म चाहिँ अरू 40-50वटा थप्ने प्लान छ। हाम्रो प्लान चाहिँ अर्को 2 वर्षमा यसलाई डबल गर्ने प्लान छ हाम्रो चार्जिङ नेटवर्कको।
तपाईँहरू लगायत अरू केही घरानाहरूले दर्जनौँ ब्रान्डका गाडीहरू ल्याएर बेचिरहेछन्। प्रफिट बुक गर्नका लागि चाहिँ दर्जनौँ ब्रान्डका गाडी ल्याउने र पछि चाहिँ केही समस्या आयो भने त्यो प्रफिटबाट चाहिँ बेहोर्ने गरी चाहिँ ल्याइरहेछन् भन्ने आरोप पनि छ नि तपाईँहरूलाई।
अब मैले सबैले तपाईँलाई इक्जाम्पल इलेक्ट्रोनिक्सकै दिन्छु नि है। अब हामीले एलजी पनि लिएर आउँछ, सिजी पनि असेम्बल गरेर लिएर आउँछ, टिसिएल पनि लिएर आउँछु, बेको पनि लिएर आउँछु। अब सबै सिजी इलेक्ट्रोनिक्स कम्पनीकै भित्रबाट इम्पोर्ट हुन्छ। तर त्यो प्रडक्ट ल्याउनुभन्दा पहिला त्यो कम्पनीको ब्याकग्राउन्ड के हो, त्यो प्रडक्टको क्वालिटी चेक के हो, हाम्रो आफ्नै त्यसको आफ्टर सेल्स नेटवर्क रेडी छ कि छैन, स्पेयर पार्ट्सको नेटवर्क रेडी छ कि छैन, कम्पनीले नै राम्रो वारेन्टी दिएको छ कि छैन, होइन कति किलोमिटरसम्म हामीले वारेन्टी दिनु मिल्छ। हामीले जबसम्म यो चेक गर्दैनौँ हामी ब्रान्डै ल्याउँदैनौँ। हामीले ब्रान्डै ल्याउन मन थियो भने त हामीले अहिलेसम्म 30-40वटा ब्रान्ड ल्याइसकेको हुन्थ्यो। तर हाम्रो टिमले पनि एकदमै इन डेप्थ रिसर्च गरेर चाइना अरू कन्ट्रीमा गएर इन्डस्ट्री उनीहरूको आरएनडी सेन्टरमा धेरै टाइम हामीले स्पेन्ड गर्छौँ कि यो कम्पनीको ब्याकग्राउन्ड के हो, यो कम्पनीको ट्र्याक रेकर्ड के हो, यो कम्पनीको अरू कन्ट्रिजहरूमा पर्फर्मेन्स के हो, त्यसपछि मात्र हामी लिएर आउँछौँ। यहाँ लिएर आएपछि तपाईँको जस्तो कि mobile phone, TV, washing machine, फ्रिजमा कहिले कहिले प्रब्लम हुन्छ, गाडीमा पनि कहिले कहिले हुन्छ। तर इभी गाडीमा चाहिँ अरू गाडीभन्दा भनौँ न, नर्मल पेट्रोल डिजल गाडीभन्दा चाहिँ I think 90% कमै हुन्छ, किनभने त्यसमा स्पेयर पार्ट्स यति हुँदैन, होइन? एउटा बडी हुन्छ, इलेक्ट्रिकल्स हुन्छ, ब्याट्री, करेक्ट? अरूमा हेर्ने भने तपाईँको भनौँ न 2-3 हजार पार्ट्सै हुन्छ। भनेपछि यो नयाँ टेक्नोलोजी ल्याएकै टेस्ला जस्तो गाडीले हो कि डिफ्रेन्ट ढोका पनि एउटा अर्को अर्को ल्याउँछ, एउटा मोल्डमा नै गाडी बनाएर भित्रको हालिदियो हार्डवेयर, अनि त्यसपछि ब्याट्रीलाई हाल्यो भने it's easy to drive. त्यस कारण मलाई लाग्छ अहिलेसम्म हामीले यो आफ्टर सेल्स सर्भिस कि सर्भिसको कहिले पनि नेपालमा 3 वर्ष भइसक्यो सुरु गरेको, एकचोटि पनि हामीले यस्तो खालको प्रब्लम आएको छ कि जसले हामीले सानो प्रब्लम त सफ्टवेयर अपग्रेड होइन, कहिले कहिले सफ्टवेयर अपग्रेडमा नै मेनली इस्युजहरू आइरहेको हुन्छ, त्यसलाई हामीले इमिडिएटली अन the spot गराइरहेको हुन्छौँ। हाम्रो फोनमा पनि कहिले कहिले अब 1-2 महिनामा सफ्टवेयर अपग्रेड गर्नु परिरहेको हुन्छ नि, इभीमा पनि कहिले त्यस्तै हुन्छ कि। त्यसको लागि हाम्रो टिम पनि ठाउँ ठाउँमा हाम्रो चार्जिङ नेटवर्कदेखि आफ्टर सेल्स सर्भिस नेटवर्कहरू पनि छ। यसलाई 3S network भन्छ, गाडीको लागि 4S network भन्छ। हामी त्यसको पनि एकदमै तीव्र गतिले यसको एक्सपेन्सन गरिरहेको छौँ।
एकातिर ठुलो सङ्ख्यामा नेपालमा इभी आयात भइरहेछ, यसको प्रयोग पनि भइरहेछ, अर्कोतिर बजारमा इभीमा करेक्सन आउँछ भन्नेहरू पनि छन्। यो करेक्सन चाहिँ कस्तो आउँछ होला सर? यो इभीमा आउने करेक्सन चाहिँ कस्तो हुन्छ होला सर?
हेर्नु, तपाईँले 10 वर्ष अगाडि सोलर हेर्नु भएको रहेछ नि, सोलर प्लान्ट लगाउनको लागि चाहिँ पर मेगावाट तपाईँको कस्टै करिब 10 करोड जति पर्थ्यो है। जसरी सोलर प्यानलको डेभलपमेन्ट भयो, कम्पनीजहरूको एक्सपेन्सन भयो, इकोनोमिज अफ स्केल आयो नि, आरएनडीमा अझ जति स्पेन्ड भएर त्यो बिक्दै गयो, जति पपुलर हुँदै गयो सोलर, अहिले तपाईँले हेर्नुभयो भने पर मेगावाटको कस्ट 3 करोडदेखि 4 करोडमा आउँछ, 10 करोडबाट 3 करोडदेखि 4। इभीको पनि त्यही हो, हरेक कमोडिटीको त्यो थम रुलै यही हो कि नयाँ कुनै पनि सेगमेन्टमा बिजनेस ग्रोथ भल्युम बढ्यो भने ओभरअल त्यो कस्ट तल आइहाल्छ। जस्तो फर इक्जाम्पल इभीमा तपाईँको ब्याट्रीको कस्ट जहिले नि 50% हुन्थ्यो, अब यो इभीको ग्रोथले गर्दा अहिले गाडी र ब्याट्रीमा चाहिँ ब्याट्रीको कस्ट चाहिँ 20-30% ले घटेछ कि वर्ल्डमा। किन? किनभने त्यसले लिथियम प्राइस घटेछ, अरू कमोडिटिज भनौँ न, स्टिल प्राइस, एलुमिनियम प्राइस, सबै वर्ल्डको यो रेयर मेटल्सको प्राइस तल गएको छ नि, अनि यो सबैको लिङ्केज यसमा आइहाल्छ कि। त्यस कारणले करेक्सन भनेको त्यसरी हुने हो। अब आरएनडीमा मैले ठुलो अमाउन्ट इन्भेस्ट गरेँ भने त्यसको मैले त क्यापिटलाइज गर्ने भनेकै त्यो गाडी बेच्दै गर्ने हो नि, तर कुनै न कुनै टाइममा त मेरो त्यो ब्रेक इभन भइसकेपछि अनि मेरो त्यो कस्ट एकदमै तल जाने हो कि। इभीमा पनि ठ्याक्क त्यही सिनारीमा हामीहरू पुगिरहेछौँ।
अब अर्को एउटा क्वेसन, चौधरी ग्रुप जस्तो प्रतिष्ठित घरानाले गाडी आयात गरेर मात्रै बेचिरहने हो कि यहीँ एसेम्बल प्लान्ट लगाउने केही सोच्नु भएको छ?
जस्तो कि हामीले हिरोको सुरु गऱ्यौँ, अप्रिल, भनौँ न वैशाख 1 मा सुरु गरेको थियौँ। त्यो बेला हामीले टु विलरको मार्केट भनेको नेपालमा करिब 1.5 देखि 2 लाखको मार्केट हो होइन। त्यत्रो क्रिटिकल मासको लागि चाहिँ एउटा प्लान्ट is viable के, प्लस गभर्मेन्टले पनि एउटा अट्र्याक्टिभ ड्युटी स्ट्रक्चरको बेनिफिट पनि दिएछ। त्यो डिफ्रेन्सियलले गर्दा एउटा प्लान्टको लगानी लगायतदेखि लिएर टु विलरको त्यत्रो ठुलो मार्केटमा जस्टिफाई गर्छ। इभीको भर्खर मार्केट डेभलप हुँदैछ कि, 2 वर्ष भनेको त कमै समय हो नि, नयाँ प्रडक्ट, नयाँ सेगमेन्ट, नयाँ इन्डस्ट्रीलाई डेभलप हुनलाई। प्लस मलाई लाग्छ एउटा नेपालमा एउटा एकदमै प्रोग्रेसिभ खालको एउटा जे खालको पोलिसी बनाएको छ, त्यसले त्यो खालको पोलिसी र स्ल्याब रेट र इभी प्लान्ट असेम्ब्लिङ गर्नुको र हाम्रो क्रिटिकल म्यास भन्छ नि, जति हामीले बेचिरहेछौँ गाडी, त्यो जस्टिफाई नै हुँदैन कि अहिले प्लान्ट राख्नलाई। जब भल्युम 100 वटाको 1000 पुग्छ महिनाको, 2000, तब जस्टिफाई हुन्छ। जुन चाहिँ दिन यो भल्युम इन्डस्ट्री ग्रो हुन्छ, यदि गभर्मेन्टको पोलिसी चेन्ज नभएर झन् अट्र्याक्टिभ भयो भने 100% हामीहरू किन इभीको, हाम्रो भिजनै त्यही हो कि इभीको एउटा सिकेडी प्लान्ट ल्याउनुपर्छ। त्यति मात्र हाम्रो भिजन होइन कि एक न एक दिन त नेपालकै सिजीको पनि एउटा इभी बनाउनुपर्छ भनेर पनि हाम्रो एउटा सपना पनि हो।
भनेको आफै आफ्नै ब्रान्डको गाडी।
आफ्नै ब्रान्ड। जस्तो आज तपाईँ सिजी टिभी हेर्नुहुन्छ, सिजीको एसी छ, फ्रिज छ, सिजीको गाडी किन हुन सक्दैन?
हुन्छ, हस्, धन्यवाद।
Thank you.